भान्दाई हेर्नु न, मेरो कोट प्यान्ट टाई के पनि छैन। यो घरबाट एक गेडा चामल पनि हराएको छैन भने यो भान्दाई खोइ त मेरो कोट प्यान्ट कसले चोर्यो?
हामी ठुला व्यापारीहरूसँग ट्याम हुँदैन भन्ने कुरो तपाईँ डाम्नाले बुझ्नुपर्छ कि पर्दैन? हेर्नुहोस्, तपाईँको यो पुरै क्याम्पस किनिदिने हैसियत भएको मान्छे हो म। मेरी छोरी रक्षाले त्यत्रो अनुरोध गर्दा पनि नमान्ने तपाईँ डाम्ना। ले सिडिओ साहबले फोन गर्नुभयो या? मैले चाहे भने तपाईँको यो क्याम्पसलाई खारेजीसम्म गरिदिन सक्छु, बुझ्नुभयो? सिडिओ साहब नमस्कार।
पाँडे सोल्टी, कुरा के भो, मिल्ने भो?
हुन्छ सिडिओ साहब हुन्छ, म यहाँ प्रिन्सिपलसँग कुरो गर्दैछु। कुरो मिलेन भने खारेजी हानिदिनु पर्छ यस्ता क्याम्पसलाई, होइन?
ल ल कुरा मिलाउ पाँडे सोल्टी।
हुन्छ हुन्छ सिडिओ साहब, त्यो बालुवा खानीमा चाहिँ अलिअलि समस्या छ, हजुरले मिलाइदिनु पर्यो। अरू त म सबै मिलाइहाल्छु नि, होइन? हस् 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 सिडिओ साहब नमस्कार।
हजुरको छोरी रक्षा भन्ने मलाई थाहा भएन हजुर, माफ पाऊँ। बरु म रक्षाको निशुल्क भर्ना गरिदिन्छु, क्याम्पस खारेजीको कुरा नगर्नुहोस् हजुर।
पर्दैन, तपाईँको निशुल्क चाहिएन मलाई। म मेरी छोरीको एक वर्षको शुल्क चेक काटेर दिन्छु, कलम दिनुहोस् यार, कमसे कम मान्छे त चिन्नुहोस् यार।
सर, त्यो 12को रक्षालाई यहाँ पठाइदिनुहोस् त।
पोहोरको साल मात्रै विद्यार्थीमाथि ज्यादती गर्ने 17वटा क्याम्पसलाई खारेजी हानिदिया हो हामीले। जाबो पैसामा शिक्षालाई निरङ्कुश बनाउने तपाईँ।
मलाई बोलाउनु भएको हो सर?
रक्षा, मबाट गल्ती भयो, मैले तिमीलाई चिन्न सकिनँ। म तिम्रो निशुल्क भर्ना गरिदिन्छु, तर तिम्रो बुवा यस्तो महान हुनुहुन्छ भन्ने मलाई थाहै थिएन। मलाई माफ गर रक्षा।
मेरो बुवा?
छोरी, अनि तिमीले उहाँलाई डेढी बाहिर जानु भएको छ भन्नु पर्दैन?
सिडी साहब नमस्कार।
नमस्कार।
सिडी साहब, मैले उहाँकी छोरीलाई निशुल्क भर्ना गरिदिने भइसके। कलेज खारेजीको कुरा नगर्नुहोस् हजुर।
कलेज खारेजी होइन के भन्दै हुन्छ तपाईँ? म उहाँलाई चिन्दिनँ, को हो उहाँ? मैले त तपाईँको कलेजले राम्रो गरेको छ भन्ने सुने, त्यही भएर निरीक्षणमा आएको।
फेरि आमै नि खत्तम भो, बर्बाद भो।
यति बेलासम्म चाहिँ पाँडे सोल्टीले रक्षाको एडमिसन गरिसके होलान्। हल्का कोट प्यान्टले काम गरेको अवस्था सकिगयो नि। अप्पोइ, पाँडे सोल्टीले त सुई कुच्चै पो ठोकेको अवस्था। कथाले अर्कै मोड लियो कि के हो? सर, यो सुटो किन कुदेको, केही जानकारी पाउन सकिएला?
बुढो एक नम्बरको फटाहा रहेछ नि। नक्कली बाउ बनेर आएर मलाई थर्काएर अर्काकी छोरी निशुल्क भर्ना गर्न खोज्दै थियो। धन्न सिडिओ साहब समयमा आइपुग्नु भएर सबै करतुत थाहा भयो। जाउँ हजुर।
भनेपछि रक्षाको एडमिसन हुन नसकेको अवस्था सकिगयो नि।
होइन, बेलुका सुत्ने बेला थपक्क फुकालेर सुतेको लुगा बिहान उठ्दाखेरि एकाएक गायब हुनु भने त अचम्मै भयो नि।
भान्दाई, कतै घरमा भूत प्रेत पो छ कि?
हो, पाँडे नयाँ लुगामा? ए पाँडे, कहाँबाट ल्याएस् यो लुगा?
भान्दाई, यही त हो नि मेरो लुगा।
ओए पाँडे, मेरो पाहुनाको लुगा चोरेर लाउला तँलाई लाज लागेन? किन चोरिस् भन्?
वरिष्ठ सरकार, मैले चोरेको होइन, मलाई त तपाईँको छोरो भित्तीले ल्याएर लाउन दिएको मात्रै हो। रक्षाको बाउ बनेर प्रिन्सिपललाई थर्काएर भर्ना गरिदिनु पर्यो भनो, त्यही भएर मैले त तपाईँको छोरो भित्तीलाई सहयोग गरिदिएको मात्रै हो वरिष्ठ सरकार।
भान्दाई, तपाईँले त गाउँमा चोर आउँदैन भन्नुभएको थियो, चोरको सरदार त घरमै पालेर राख्नु भएको रहेछ नि। ओ बाजे, मेरो कोट र टाई खै त?
बाबुको कोट नि बाबु, म त उताबाट गुटुङटुङ दौडेर आउँदै थिएँ, एउटा रुखको हाँगोमा अल्झिएर पुरै च्यातचुत भयो कोट त। च्यातेको कोट त लाउनु पनि हुन्न नि होइन बाबु, त्यही भएर मैले त उतै मिर्काइदिएर पो आएँ त। अनि बाबुले कति खुकुलो पोइन्ट लाउनु भएको, झरेको झरे गरो भने, त्यही भएर मैले त्यो घाँटीमा बान्ने डाम्लो छ नि बाबु, त्यसलाई चाहिँ मारी यहाँ बाँधेर आएको नि।
पाण्डुहरू, पाँडे सोल्टीले त रक्षाको एडमिसनै फाक गरिदिएको अवस्था। ओके, केही आइडिया लगा न यार, रक्षाको त शैक्षिक करियरै झ्वाम हुने भयो के।
लगाइदिनुस् न त हो साङ्लो बोरो लगाइदिनुस्। अब आफूले आइडिया लगाम भने बोकाको गिदी परे जस्तो छ दिमागमा। राम्रो कुरा त फुट्दै फुट्दैन।
चुप लाग आपे।
जिग्री, अब यसो गरौँ न त, जसलो मोसनमा त्यो प्रिन्सिपलको बुढीलाई अपहरण गर्ने, त्यही प्रिन्सिपलसँग पैसा असुल्ने।
ओएमजी, कके आइडियाको त खानी नै हो नि। हल्का कताले प्रिन्सिपलको बुढी अपहरण मागेको अवस्था सकिगयो नि।
मलाई त टेन्सन भइरहेछ यार, पैसाको कारणले गर्दा पढ्नै नपाइने भयो।
मसँग नि छैन दिउँ भने गाउँमा माग्न दिइहाल्छु नि, पैसाको कारणले रोकिने त कुरै भएन नि।
रोकिने त कुरै छैन नि। पाण्डुहरू, प्रिन्सिपलको बुढी त्यही होइन? पाण्डु, प्रिन्सिपलको बुढी उठाओ, अब हुन्छ रक्षाको एडमिसन। That's it.
रक्षा, कति टेन्सन लिएकी क्या तैँले? जे हुनु भइहाल्छ, टेन्सन नलिके।
के गर्ने के नगर्ने म त केही सोच्नै सकिरहेको छैन यार।
अँ साँच्ची रक्षा, तेरो त जिग्री भन्ने थियो नि, तेरो लागि त मरिहत्ते गर्थ्यो, त्यसले दिइहाल्छ नि।
परेको छैन, त्यस्तो फट्टाले तिर्दिएको पैसाले पढ्नु भन्दा त बरु पढ्दै पढ्दिनँ नि।
हेलो, प्रिन्सिपल बोलेको होइन?
हजुर हो।
हामीले तेरो स्वास्नीलाई अपहरण गरियो। स्वास्नीको माया लाग्छ भने धेरै होइन, जम्मा 15,000 लिएर आइज।
कति सस्तो अपहरण गरेको त भाइ, जम्मा 15,000?
सस्तो भयो रे, त्यसो भए 16,000 लिएर आइज।
16,000 त लिएर आउँथे, तर हजुर कसलाई उठाउनु तपाईँहरूले? मेरी श्रीमती त घरमै छे।
What? OMG, पाण्डुहरू, यसको नकाब खोल त। तपाईँ प्रिन्सिपलको बुढी होइन?
होइन नि, मेरो बुढो त उता कतारमा हुनुहुन्छ।
त्यसो भए त उलाला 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 हुने भयो नि त।
चुपलाग पाण्डु, यहाँ रक्षाको एडमिसन फाक भएको अवस्था सकिगयो नि।